दर्शक महानुभावहरू, यो अहिले धरान 17 स्थित यो रेलवे चोकमा यसरी सरसफाइ भइरहेको छ। यो चोक भनेको अथवा यो क्षेत्र भनेको 17 नम्बर वडा अध्यक्ष मनोज भट्टराईको क्षेत्र हो अथवा वार्ड हो। मनोज भट्टराई यो वडाको चाहिँ अध्यक्ष हुनुहुन्छ। आज सफाबार, यो सफाबार भएको हुनाले आज यो चोकमा सरसफाइ कार्यक्रम भइरहेको छ। अघि फोहोरै फोहोर रहेको थियो, अहिले यसरी सरसफाइ गर्दा अथवा यो झाडु लगाइसकेपछि यहाँ उठाउँदा यदि चिटिक्क सफा भएको छ।
यो उठाउने पनि यहाँ मामासँग रहेछ उठाउने। ए त्यहाँ पनि रहेछ।
यति धेरै फोहोरै फोहोर रहेको छ। यहाँ मोटरसाइकल राख्ने स्ट्यान्ड रहेको रहेछ। दर्शक महानुभावहरू, आफ्नो टोल चोक यसरी सरसफाइ गर्ने हो भने पक्कै पनि यहाँ आउने आन्तरिक बाह्य पर्यटकहरूले पनि यो क्षेत्रको सरसफाइ सम्बन्धी अध्ययन गर्नेछन् र पक्कै पनि देख्नेछन्। यसरी देख्दा हेर्दा भेट्दा कति सफा ठाउँ भन्ने कुरो त अवश्य पनि उहाँहरूले थाहा पाउनुहुनेछ। तर यो सबैले जान्नुपर्छ, यो सबैको जनचेतना हुनुपर्छ। सरसफाइ बेगर आफ्नो गाउँठाउँ आफ्नो सहर सफा रहन्न। त्यसैले पनि यो सरसफाइ अभियानलाई सधैँ सबैले गर्नुपर्छ। यहाँ यति धेरै पसलहरू रहेको छ र यहाँ उहाँहरूले पनि आफै सरसफाइ गरिरहनु भएको छ। र विशेष गरी यो हावापानीले पनि धेरैभन्दा धेरै अथवा हावाहुन्डरीले पनि यो प्लास्टिकजन्य चाहिँ उडाएर ल्याउने भएको हुनाले नि निकै फोहोर मैला हुने गर्छ। आजको यो सरसफाइ अभियान कार्यक्रम चाहिँ यो रेलवे चोकदेखि रत्न चोकसम्म रहेको छ। यहाँ चाहिँ नगर प्रमुख आफै यसरी सरसफाइमा जुटिरहनु भएको छ। यो सबैभन्दा ठुलो कुरो यो चेतना चाहिँ जगाउनु पर्छ। यो चेतना बेगर चाहिँ कसैले पनि कसैलाई सबैभन्दा ठुलो कुरो चेतना वृद्धि हुनुहुन्छ। चेतनाले नै गर्दा यसरी सरसफाइ हुन्छ। यसरी टिपिरहँदा मेयर आफैले यसरी फोहोर मैला प्लास्टिकजन्य चिजहरू टिपिरहँदा कम्तीमा नि स्थानीयवासीहरू जो यो गुड्काहरू सेवन गर्नुहुन्छ उहाँहरूलाई कम्तीमा पनि आफ्नो दायित्व वहन हुनुपर्ने हो। उहाँहरू कतिपय चाहिँ यहाँ दर्शकका रूपमा हेरिरहनु भएको छ। यो हेरिरहँदा लाग्न सक्छ के गरेको, तर यसरी फोहोर मैलाहरू प्लास्टिक जन्यहरू जहाँ पाए त्यहीँ फाल्ने भएका कारण सिसाहरू जताततै फालिराखेको छ। यसले सबैभन्दा धेरै प्रदूषण बनाउने छ। दर्शक महानुभावहरू, यति धेरैभन्दा धेरै प्लास्टिक जन्य फोहोरहरू। त्यसै गरी यहाँ स्थानीय दाजु नमस्ते, तपाईँको पसल हो? अनि जे भए नि तपाईँको अगाडि त सरसफाइ गर्नुभएको छ हो? यसरी मेयर साहब नै चाहिँ के अरे फोहोर मैला टिपिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यसो अब हामीलाई अब के भन्नु, त्यो सरसफाइ गर्नु राम्रो कुरो हो, गर्नुपर्छ।
हो, जस्तो मेयरले नै यसरी फोहोर मैलाहरू टिपिरहँदा, प्लास्टिक जन्यहरू चाहिँ बटुलिरहँदा होइन,
हजुर हजुर
सबैले बुझ्नुपर्छ नि त होइन?
हजुर हजुर, बुझ्नुपर्छ।
यस्तो प्लास्टिक जन्यहरू चाहिँ जता पाए त्यतै फाल्नु हुँदैन।
हुँदैन हुँदैन।
तर यति भन्दा भन्दै पनि मान्छेले सुन्दैन रहेछ, बुझ्दैन रहेछ होइन?
हजुर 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 हजुर,
तर हजुरको चाहिँ यो घरै यही हो।
मेरो यही घर हो।
जे भने आफ्नो अगाडि सफा सुग्घर यसरी पानीले भिजाएर राम्रो बनाउनु भएको छ।
हजुर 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 हजुर
अनि केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब के भन्नु, राम्रोसँग गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ।
सरसफाइ सबैले गर्नुपर्छ। यो प्लास्टिक जन्यहरू जताततै फाल्नु भएन होइन?
अब फ्याँक्नु भएन। हजुर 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 हजुर।
कम्तीमा नि डस्टबिन, यो ठाउँमा डस्टबिन चाहिँ छ कि छैन?
डस्टबिनहरू छ, ठाउँ ठाउँमा छ, यहाँ त्यति छैन, छ होला यहाँ त छ।
हो? हजुरको शुभ नाम?
मेरो दिपक शाक्य, दिपक शाक्य।
दिपा शाक्य। ए ल, यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर ल हजुर।
हस् त, हस्। हाम्रो दोकाने दाइ हुनुहुन्छ पक्कै पनि, आफै टिपेर फोहोर मैला अथवा प्लास्टिकमा राख्दै हुनुहुन्छ। नमस्ते नमस्ते, तपाईँको दोकान हो?
हजुर।
जे भने सफा सफा राख्नु भएको छ तपाईँले। भर्खर खोल्नु भएको? भर्खर खोल्नु भएर उहाँले चाहिँ आफ्नो घर अगाडि भएको फोहोर मैला अथवा प्लास्टिक जन्यहरू अघि टिपेर त्यो बोरामा लगाइसक्नु भएको छ। यसरी नै सबैले राख्ने हो भने पक्कै पनि यो बाटो सफा हुन्छ। किनभने बाटोमा चाहिँ सबै थरी, सबै जाति, सबै महानुभावहरू, आन्तरिक होस् बाह्य होस्, सबै रूपमा चाहिँ सबैले हिँड्ने बाटो भएको हुनाले यो सफा रहनुपर्छ। यसरी यति धेरै फोहोर मैलाहरू मात्र रहेको छ। यो फोहोर मैलाहरू यसरी गरिदिँदा अथवा यो गुड्का यति धेरै छ, त्यति धेरै छ, कम्तीमा पनि यहाँको स्थानीयवासीहरूले बुझिदिएको भए यसरी फाल्नु हुँदैन भनेर एउटा जनचेतना फैलाइदिएको भए अथवा जनचेतना यो जुन भइरहेको छ त्यो कार्यलाई चाहिँ बुझिदिएको भए पक्कै पनि यो बाटो यस्तो फोहोर मैला हुने थिएन होला।